नमस्कार, नेपाल रैबार बुलेटिनमा स्वागत छ। म राजेश धामी। सुरु गरौँ आज दिनभरका मुख्य मुख्य समाचारहरू। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय मातहतका निजामती र स्वास्थ्य सेवाका सबै राष्ट्रिय स्तरका ट्रेड युनियन खारेज। पूर्व प्रधानमन्त्री, मन्त्री, मुख्य सचिव सहितका पदाधिकारीलाई पक्राउ पुर्जी जारी गर्न सर्वोच्चको अस्वीकार। 1 खर्बभन्दा बढीका 14 ठेकामध्ये 4वटाको लागत 1 अर्ब 37 करोडले वृद्धि। सरकारको असंसदीय कदम र सुकुम्बासी दमन विरुद्ध संसदमा आवाज उठाउने काङ्ग्रेस संसदीय दलको निर्णय। उदयपुरको त्रियुगा नगरपालिका 1 स्थित जाकृति महिला सामुदायिक वन उपभोक्ता समितिकी तत्कालीन अध्यक्ष मीना कुमारी चौधरी सहित 4 जनालाई भ्रष्टाचार मुद्दामा सफाई। मन्त्रालय घटाउने तयारीमा सरकार। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले भने आवास तथा सहरी विकास मन्त्रालय छुटाउनु भयङ्कर भूल हुनेछ। सम्पत्ति शुद्धिकरण अनुसन्धानको क्रममा प्रहरी हिरासतमा रहेका व्यवसायी द्वय दीपक भट्ट र सुलभ अग्रवालको बन्दी प्रत्यक्षीकरण रिट खारेज। एमाले सुदूरपश्चिम संसदीय दल र अध्यक्ष केपी शर्मा ओली बीचको छलफल निष्कर्षविहीन नै टुङ्गियो। 2/3 नेकपा र केपी शर्मा ओलीलाई सम्झिँदै काङ्ग्रेस सभापति गगन थापाले प्रधानमन्त्री बालेन्द्र शाहलाई भने बहुमत छ भन्दैमा जे पनि गर्न पाइँदैन। 5.5 वर्षपछि नागढुङ्गा सुरुङ मार्ग खुल्दै 7 मिनटमै धादिङदेखि काठमाडौँको यात्रा गर्न सकिने। नेपाल एले बिहिबारदेखि स्कटल्यान्ड र अमेरिकासँग एक दिवसीय अभ्यास श्रृङ्खला खेल्ने। वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने विधान व्यवस्था अनुसार नेपाल उद्योग वाणिज्य महासङ्घको 21औं अध्यक्ष बने अजय श्रेष्ठ, उपाध्यक्षमा नरेशलाल श्रेष्ठ निर्वाचित। किर्तिपुरमा साथी साथीबीच झडप हुँदा धारिलो हतियार प्रहार गरी गुल्मीको धुर्कोट गाउँपालिकाका विपिन घिमिरेको हत्या, 3 युवक पक्राउ। चलचित्र लाली बजार रिलिजको कानुनी अडचन हट्यो, वैशाख 25 गतेदेखि प्रदर्शनमा आउने। भेरी नदीमा अवैध उत्खनन, 17 सवारी साधन प्रहरीको नियन्त्रणमा। सिंहदरबारभित्रै म्याद गुज्रिएको दही बिक्री, हाम्रो खाजा घरलाई 2 लाख जरिवाना। पार्टीको स्वास्थ्य विभागलाई केन्द्रदेखि पालिकासम्म विस्तार गर्दै रासोपा। मापदण्डभन्दा बढी सुविधा लिने पूर्व विशिष्ट पदाधिकारीको सवारी साधन फिर्ता गर्ने सरकारको तयारी। विद्युत प्राधिकरणको निमित्त कार्यकारी निर्देशकमा दीर्घायु श्रेष्ठ नियुक्त। थापाथली र बानेश्वर चोकमा ट्राफिकको भौतिक उपस्थिति हटाउने तयारी। काङ्ग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले सातै प्रदेशका पालिकाहरूमा प्रशिक्षण भेला गर्ने। स्वास्थ्य मन्त्री निशा मेहता र बेलायती राजदूत रोब फेनबीच भेटवार्ता। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पतिमाथि भएन अझै रेड नोटिस जारी। नेपाल माइक्रो इन्सुरेन्सका अध्यक्ष आशिषलाल श्रेष्ठ रिहा। काङ्ग्रेस सभापति गगन थापाको सरकारप्रति आरोप, संवैधानिक परिषद नियन्त्रणमा लिन जालझेल गर्यो। प्राडा जगदीश प्रसाद अग्रवाल बने प्रधानमन्त्री बालेन्द्र शाहको स्वास्थ्य सल्लाहकार। व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाललाई थप 12 दिन हिरासतमा राख्न विशेष अदालत काठमाडौँको अनुमति। चीन पुगेर इरानी विदेश मन्त्री अब्बास अराघचीको अडान, दबावमा परेर अमेरिकासँग सम्झौता गर्दैनौँ। उत्तर कोरियाद्वारा दक्षिण कोरियासँगको एकीकरण खारेज। दक्षिण लेबनानमा इजरायली आक्रमण, 3 जनाको मृत्यु। हस्त, नेपाल रैबार बुलेटिन आजलाई यति नै। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला।